भाग्य न्यौपानेले कतिको भाग्य कोर्दै पनि होला नि, कतिको भाग्यलाई इज्जतलाई चाहिँ तपाईँको लिलाम पनि गरे। आवाज उठिरहेको छ, छानबिन गर्नुपर्छ भनिरहेको छ। एउटा युट्युबको चलाउने मान्छेले चाहिँ करोडौँको घर बनाइरहेको छ, कहाँबाट ल्यायो? र भोलि तपाईँको अभियान नै चल्न सक्छ कि यस्ता फटा युट्युबरहरूलाई चाहिँ कुट्ने, त्यसको चाहिँ ब्लक गरिदिने, हामीले चाहिँ त्यो रिपोर्ट गरिदियौँ भने त त्यसको सिधै त गरिखाने भाँडो होइन। म कि पत्रकार हो भनेर लाग्नु पर्यो कि म समाजसेवी हो भनेर लाग्नु पर्यो? यसरी हाम्रो नेपालको कानुनले त यसरी कसैको पैसा उठाएर त्यसरी पर्सन पर्सन सहयोग गर्ने पनि त्यस्तो पद्धति, त्यस्तो सिस्टम नियममा छैन। फेरि गएर त्यो पैसा दिएको भिडियो पनि खिच्नु छ, फेरि त्यही भिडियो पनि के गर्नु छ, चलाउनु छ, अनि आफू के भन्नु छ फेरि ठुलो समाजसेवी देउता। अब पुष्पालाई एउटा सानो गल्तीले गर्दा उसको जीवन नै डामाडोल पारियो। त्यो चाहिँ अर्जुनलाई चाहिँ तपाईँको उता माइती पक्षले महिलाले बालविवाहको चाहिँ मुद्दा हालिन्, जेल पर्ने गयो, त्यो अहिले रातारात जानु पर्यो।
बालविवाहको मुद्दा।
अब हाम्रो चाहिँ अघोरी बाबाको लाइफै ड्यामेज भयो होइन। को तपाईँको जुन भाइरलको कुरा गर्नुहुन्छ नि तपाईँ, कसको जीवन बनेको छ? म चाहिँ सामाजिक अभियन्ता भन्छन्, तपाईँलाई प्रसङ्ग जोडौँ। एकजना अर्को भाइरल भए, एउटा बच्चा बोके पछाडि पिठ्युमा भाइरल भए, त्यो फोटो खिच्ने एकजना अभियन्ता नै रहेछन्।
त्यहाँ आउनै।
तिनै अभियन्ता गएर अर्को महिलालाई टर्चर दिएछिन् है, त्यही पुष्पालाई। मैले भिडियो हेरेँ, एकदमै तथानाम गाली गरिरहेकी छिन्। यस्ता व्यक्तिहरू जसले चाहिँ अनावश्यक कन्टेन्टहरू राखेका छन् होइन, सेन्सर गरेका छैनन्, जेसुकै हालेका छन्, त्यस्ता व्यक्तिहरूलाई थुन्नै पर्छ। विदेशतिर हो भने त त्यसलाई भाइरल हुने होइन, त्यो बाबुलाई कारवाही जेलमा हालिन्थ्यो। बुझाउँ है फेरि मैले, नेपालमा त्यो भाइरल भयो, यदि विदेशमा हो भने त्यो बाबुलाई के गरिन्थ्यो, जेल हालिन्थ्यो।
नमस्कार, म नायिका पूजना प्रधान। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। यदि तपाईहरूलाई यो टिभीमा आएको कार्यक्रमहरू मनपर्छ भने यो च्यानललाई, यो लुम्बिनी अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला।
नमस्ते दर्शकवृन्द, आज चाहिँ हामीसँग हुनुहुन्छ मनोबिद गोपाल ढकालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
हजुर धन्यवाद।
अब चाहिँ हामी कुरा गरौँ, जस्तो तपाईँले युट्युबले नै गरेर चाहिँ अहिले मान्छे चाहिँ भाइरल हुन्छ रातारात, फेरि गुमनाम पनि हुन्छ, मान्छे डिप्रेसनमा जान्छ, सबै कुरा अहिले चाहिँ के भन्छ भाग्य नै मान्छेको युट्युबले चाहिँ बनाइदिएको छ भन्नुभयो होइन।
ओहो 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 हजुर हजुर हजुर।
अब अहिले जसरी युट्युबकै कुरा गर्दाखेरि सबैजनाको भाग्य बनाइदिने भनेर लागि पर्नुभएको धेरैजना युट्युबरहरू हुनुहुन्छ होइन। त्यसमध्येमा अहिले पछिल्लो समय दुई दिन यता चाहिँ एकदमै विवादमा तानिनु भएको छ, उहाँले चाहिँ पुष्पजीकै इन्टरभ्यू लिएको कारणले होइन।
ओहो
जस्तो भाग्य न्यौपानेजी हुनुहुन्छ होइन, उहाँको जस्तै शिशिरजीको, शिशिर भण्डारीजीको, उहाँहरूको नामलाई लिएर पनि यतिखेर चाहिँ जस्तो उहाँले भाग्यजीले लिनुभएको इन्टरभ्यू अनि उहाँले जसरी पैसा फिर्ता गर्नुभयो, त्यो इन्टरभ्यू लिँदाखेरिको उहाँहरूको त्यो डिस्टेन्सहरूलाई लिएर विभिन्न मान्छेले चाहिँ अहिले अड्कलबाजी गरेर हुन्छ नि, कसैले समर्थन गरिरहेछ, कसैले विरोध गरिरहेछ होइन।
ओहो ओहो ओहो।
यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पक्कै पनि भाग्य न्यौपानेले कतिको भाग्य कोर्दै पनि होला नि, कतिको भाग्यलाई इज्जतलाई चाहिँ तपाईँको लिलाम पनि गरे, देखियो त्यो कुराहरू। तर यहाँ के हो भन्दाखेरि पुष्पाले त मैले गल्ती गरेँ, सानो गल्ती भयो भनेर स्वीकार गरिसक्नु भएको छ। अरू युट्युबरका साथीहरूले चाहिँ स्वीकार गर्नुपर्छ कि पर्दैन? जस्तो एउटा पत्रकारको दायित्व धर्म भनेको त त्यो जुन इन्फर्मेसन कतिको सही हो भनेर चाहिँ चेक गर्ने, भेरिफाई गर्ने, त्यो काम त उहाँहरूले गर्नु भएन नि त। गल्ती त त्यही हो नि त। जसले चाहिँ समाचार लिएर प्रसारण गरिसकेपछि त्यसको जिम्मेवारी आफूले लिनुपर्छ। उसले चाहिँ गलत इन्फर्मेसन दियो अनि मैले त्यही विश्वास गरेर हालिदिएँ, म यसमा केही पनि दोषी छैन भनेर पन्सिन मिल्दैन है, मिल्दै मिल्दैन। एक नम्बरमा यो पत्रकारिताको धर्म नै होइन। तपाईँले कसको कन्टेन्ट ल्याइराख्नु भएको छ, रिसर्च गर्नुभयो गर्नु भएन, अनि जेसुकै ल्याउने, मैले जेसुकै भने तपाईँले त्यही हाल्नुहुन्छ त? हाल्नुहुन्न नि। तपाईँको धर्म हो त्यो होइन। मैले कस्तो व्यक्तिको इन्टरभ्यू लिएँ भनेर अब त्यो गर्नु भएन, उहाँहरूले चुक्नुभयो त्यो होइन। अहिले यो मात्र होइन, अगाडि पनि यस्ता धेरै कुरामा युट्युबरका साथीहरू चुक्नु भएको छ। तर आफ्नो गल्तीलाई चाहिँ रियलाइज नगर्ने अनि बदनाम भयो भनेर चाहिँ त्यहाँ गएर चाहिँ पुष्पालाई चाहिँ एकदमै तपाईँको केरकार गर्ने होइन, प्रहरी नै प्रशासन गए जस्तो गरेर, अख्तियारै गए जस्तो गरेर, म नै सबै थोक हो जस्तो गरेर चाहिँ घमण्ड गर्ने, उन्माद देखाउने जुन काम भयो त्यो कामलाई त टिका टिप्पणी भइरहेको छ। यो स्वाभाविक पनि हो, गल्ती पक्कै उहाँहरूले गर्नुभएको छ। यदि उहाँहरूले त्यो कुरा नल्याइदिएको भए त यस्तो हुँदैन थियो होइन। तर अहिले हेर्नुहोस् त, बिचरा त्यत्रो लामो समयदेखि गरेको अहिले जो प्रहरीले आफ्नो बालबालिका पनि लिएर गयो, कति तनावमा हुनुहुन्छ होला उहाँ होइन। यी कुराहरू यस्ता यो एकदमै संवेदनशील विषय हो है। यस्तो संवेदनशील विषयमा हामीले अलिकति ख्याल गरेनौँ भने यसले पार्ने परिणाम चाहिँ एकदमै दुःखद हुन्छ। र अर्को कुरा, जति पनि मान्छे भाइरलको पछि लाग्छ नि, त्यसरी पछि लाग्दा पनि समस्या पक्कै पनि आउँछ। भाइरल भनेको वास्तवमा रोगै हो कि पानीको फोका जस्तो, आज छ भोलि त्यसको नाम निशानै हुँदैन। र भाइरलको पछि लाग्दाखेरि धेरै मान्छे समस्यामा छ, डिप्रेसनमा गएका छन्। म भन्छु, मेरोमै एकजना आउनुभएको थियो, भाइरल हुनुभएको थियो 2-3 वर्ष अगाडि। अनि पछि गएर त रात रात भाइरल हुनुभयो, 10 हप्ता दिन पछाडि त उहाँ फेरि जिरोमै आउनुभयो। अनि महत्त्वाकाङ्क्षा बढ्यो उहाँको खानपान लगाइ खुवाइ सबै कुरा के भयो त चेन्ज भयो। तर खुबीले त उहाँ भाइरल हुनुभएको होइन, युट्युबरले चाहिँ भाइरल बनाइदिए, क्षमता छैन, अब त्यहीँ अडिएर बस्न सक्ने क्षमता पनि छैन। अनि निराश हुनुभयो, डिप्रेसनमा जानुभयो, अनि मेरोमा आउनुभएको थियो। त्यही भएर यसरी एउटा सामान्य व्यक्तिलाई रातारात प्रोपाकाण्ड गरेर होइन, बढी चढाउ गरेर भाइरल बनाइदिँदा त्यसको जीवन चाहिँ के भइरहेको छ, बर्बाद भइरहेको छ।
र अहिले चाहिँ भाइरलको कुरा या सामाजिक अभियन्ताको कुरा गरिराख्दाखेरि यतिखेर चाहिँ सामाजिक अभियन्ता हुँ भनेर चाहिँ जुनै पनि घटनामा गइहाल्ने होइन, बोलिहाल्ने त्यो किसिमको एउटा प्रक्रिया के भन्छ एउटा उनै आएको ट्रेन्ड नै आएको छ नि त होइन। जस्तो नामै लिनुपर्दा हाम्रो पुण्यजी हुनुहुन्छ होइन, त्यस्तै धेरैजना हुनुहुन्छ नि, त्यो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
ती नाम कमाउनको लागि को को मान्छे भाइरल छ त्यसको पछाडि बसेर इन्टरभ्यू दिन पाइन्छ, फोटो खिच्न पाइन्छ, चर्चा कमाउन पाइन्छ, अरूको नामसँग जोडेर आफूलाई चाहिँ हाइलाइट गर्न पाइन्छ भनेर हिँड्ने मान्छेहरू त्यहाँ एकदमै नलुकाइकन भन्दाखेरि होइन, के बोल्नुपर्छ के बोल्नु पर्दैन, मेरो विधा हो होइन, म यसमा ज्ञान छ कि छैन, मान्छेले मलाई कसरी लिन्छन् भन्ने कुराको लाज श्रम घिन केही पनि छैन। अघि मैले भने नि, नाम भइसकेपछि मान्छेले जेसुकै गरौँ होइन। नाम कमाउने दुईवटा तरिका छ है, कि राम्रो काम गरेर नाम कमाइन्छ कि नराम्रो काम गरेर नाम कमाइन्छ। राम्रो काम गरेर नाम कमाउन त्यहाँ धेरै लगानी गर्नुपर्छ, त्याग गर्नुपर्छ, साधना गर्नुपर्छ, त्यो सबैले गर्न सक्दैन। बदनाम भएर नाम कमाउन म 1 घन्टामा नाम कमाइदिन्छु, भाइरल हुन्छु। म चाहिँ सामाजिक अभियन्ता भन्छन्, तपाईँलाई प्रसङ्ग जोडौँ, एकजना अर्को भाइरल भए, एउटा बच्चा बोके पछाडि पिठ्युमा भाइरल भए, त्यो फोटो खिच्ने एकजना अभियन्ता नै रहेछिन्।
त्यहाँ आउनै
तिनै अभियन्ता गएर अर्को महिलालाई टर्चर दिएछिन् है, त्यही पुष्पालाई। मैले भिडियो हेरेँ, एकदमै तथानाम गाली गरिरहेकी छिन्, महिला हुँ भन्छन्, महिला अधिकारी भन्छन्, तर एउटै अर्कै महिलालाई चाहिँ के गर्दैछन्, ठोस पुर्याउने काम गरिरहेछन्। त्यही अर्जुनको फोटो चाहिँ भाइरल बनाइन्, मैले हेरेँ भिडियो हेर्दा कि त्यहाँ चाहिँ सनसनीपूर्ण बनाइयो होइन। अचम्म हाम्रो समाजले यसलाई अचम्म मानेर हेऱ्यो कि एउटा पुरुषले चाहिँ बच्चा बोक्यो अरे, अचम्म मान्यो हाम्रो समाजले। किन अचम्म मान्यो भन्दाखेरि हाम्रो समाजलाई के थाहा, के बुझेको छ, यो गर्ने काम भनेको त महिलाको मात्रै काम हो, पुरुषले यस्तो गर्दै गर्दैन। हाम्रो समाजको मनोविज्ञान बुझ्नुहोस् है तपाईँ। अनि बिचरा त्यो महिला पनि, उसको आमा पनि एक दिन अगाडि मात्रै माइत गएकी रहेछ, डिभोर्स पनि भएको होइन त्यो, तर टाइटलमा के आयो, 6 महिनाको बच्चालाई छोडेर गयो।
6 महिनाको बच्चा छोडेर।
त्यो बच्चा 6 महिनाको त होइन होला सायद होइन। अनि तिनै महिला के भन्छन् भन्दा किन छोडेर गइन् त यस्तो बच्चालाई आमाले भन्छन् कि अब हुर्केकै हो, दुध खाने छोरो होइन, त्यो 2 3 4 3 4 वर्षको हो, घरपट भयो, माइत गइन्, बाबुले पनि हेर्न सक्छ, ठुलो कुरो होइन। अब त्यो फोटो खिचेको पनि के रहेछ भन्दा त्यो काम गर्न जाँदा सँगै बोकेर जाने पनि होइन रहेछ। त्यो दिन के भएको रहेछ भन्दा बुवा त्यो उसले श्रीमान श्रीमती सँगै थिए, अनि बेलुकाको समय घुमाउन लान्छु भनेर बच्चा लिएर गयो ठडामा, पछाडि बोकेको रहेछ, ती महिलाले देखिन्, फोटो हालिन्, भाइरल भयो। अनि आउँदा आउँदै त्यो पुरुषले चाहिँ थ्रेटन दिएको रहेछ, ती त्यहाँ कुरा भएको रहेछ, इन्टरभ्यू लिन्छु भोलि भनेर होइन। अनि आएर श्रीमतीलाई थ्रेटन दिएछ, पख भोलि म तँलाई यसो गर्छु भनेर। नभन्दै श्रीमती बिहान दिउँसोतिर घर गइन्, घर पुग्नु पश्चिम पुग्नु नपुग्दै यता ऊ भाइरल भइसक्यो। अनि बदनाम गर्यो श्रीमती होइन, श्रीमतीको लागि गाली नगर्दाको त ऊ भाइरल हुँदैन। अनि तथानाम जोड्यो, उसको इज्जतसँग उसले खेलवाड गर्यो, यो चाहिँ फलानासँग सल्किएको छ, यसको चरित्र नै राम्रो छैन, त्यही भएर म यसलाई छोडिदिन्छु, यसलाई म स्वीकार गर्दिनँ, इज्जत बेच्यो कि। अनि फेरि अर्को मैले अन्तिम फेरि इन्टरभ्यू हेरेँ, हामी मिलौँ मिलौँ, मैले गल्ती गरेँ भनिरहेको छ। अनि तिनै महिला भनिरहेछिन् किन छोडेर गयो आमाले, आमाले छोड्नु हुँदैन यसरी। तर त्यो पुरुषले 5-7 महिनाको बच्चालाई छोडेर इन्डिया पुर्याएको रहेछ, आमालाई छोडेर इन्डिया राखेको रहेछ त्योभन्दा अगाडि आमासँग चाहिँ छुट्याएर। भनेपछि यो पारिवारिक कुराहरू होइन, परिवारमा भन्दिनँ म पुरुषको मात्रै गल्ती छ महिलाको मात्रै गल्ती हो भनेर कसैलाई पनि भन्न मिल्दैन। गल्ती हुन्छ परिवारभित्र, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अब त्यो केटी पनि नाबालकै हो, अझै पनि 20 वर्ष पुगेको छैन, 14 वर्षमा उमेरमा बिहा भएको रहेछ, भागी बिहा भएको रहेछ, बच्चा नै अहिले 3-4 वर्षको भयो।
होइन, ऊ पनि अब एजुकेसनका कुराहरू यी यावत कुराले पक्कै पनि घर परिवारमा टकराव हुन्छ। तर त्यो इस्युलाई एकदमै भाइरल बनाएर चाहिँ त्यो महिलालाई चाहिँ मात्रै गाली गर्ने, पुरुष चाहिँ हेर त यसरी चाहिँ एउटा पुरुषले चाहिँ पछाडि बच्चा बोकेर चाहिँ काम गरिरहेछ, ठेला गोडिरहेछ, यस्तो गरिरहेछ, त्यो आमा के हो भनेर अनि त्यो आमालाई बदनाम गर्ने त्यो कुरा सबै आइसक्यो, ढाँटेको भन्ने कुरा स्पष्ट भइसक्यो। जब चाहिँ दुइटैलाई राखेर कुरा गर्यो, एउटा मिडियाले फोन गर्यो, त्यहाँ हेर्दाखेरि पक्कै पनि के रहेछ त, केटी भन्दा पनि केटो दोषी रहेछ कि, कुटेको रहेछ, चोटपटक रहेछ घाउ शरीरमा, उसको इज्जतमा चाहिँ पटक पटक शङ्का गर्दो रहेछ, रक्सी खाँदो रहेछ, रक्सी खाने मान्छे शङ्कालु हुन्छन् होइन। त्योभन्दा अगाडि त फिल्म लाइनमा रहेछ त्यो मान्छे, अनि लकडाउन पछाडि मात्रै काम ऊ भएकोले चाहिँ त्यो ठेला चलाउन काम लागेको रहेछ होइन। अब यस्ता कुरा, घराइसी कुरा, इज्जत प्रतिष्ठाका कुराहरूलाई बाहिर छतासुल्ला बनाएर एक दिन क्षणिक चाहिँ तपाईँको भाइरल बनाएर, अब त्यो सधैँ बच्चा बोकेर भाइरल हुन्छ त, त्यसको म्याद त सिद्धिसक्यो त, 3 दिन रह्यो जम्मा। भनेपछि भाइरलको पछाडि आफ्नो परिवारको इज्जतलाई चाहिँ लिलाम गरेर, अरूलाई गाली गरेर भाइरल हुने, अथवा नाटक गरेर भाइरल हुने, प्रोपोकान्डा गरेर भाइरल हुने, अथवा कोही अभियन्तालाई राम्रो गरेको मान्छेलाई तुच्छ गाली गरेर भाइरल हुने, अथवा कोही राम्रो मान्छेको पछाडि गएर फोटो खिचेर भाइरल हुन खोज्ने, त्यस्ता व्यक्तिहरू वास्तवमा समाजका सङ्क्रमणहरू हो।
त्यही त, म त्यही विषयमा कुरा गर्न खोज्दै थिएँ तपाईँसँग। जस्तो कि अब युट्युबले गर्दाखेरि चाहिँ यो कुराहरू बाहिर आयो, जसरी अर्जुन विकको कुरा गरौँ या भनौँ पुष्पजीको कुरा गरौँ या भनौँ अहिले जति पनि भाइरल या भनौँ जति पनि काण्डहरू भइरहेको हुन्छ त्यो सबै युट्युब मिडिया जब आयो त्यसपछि मात्रै चाहिँ यसरी चाहिँ बाहिर आउन थाल्यो होइन। के छ यसको पछाडि युट्युबको दोष हो कि त समाजको दोष हो? किनभने युट्युबमा हामीले नर्मल्ली भिडियो हाल्दाखेरि पक्कै पनि जाँदैन होइन, त्यसमा टाइटल बगाउनै पर्छ या भनौँ काण्ड खोज्नै पर्छ। यो कुरालाई हामीले कसरी लिन सक्छौँ?
यसरी बुझ्नुपर्छ। तपाईँले त्यही भन्नुहुन्छ, जे बिक्छ त्यही दिने हो, यही रुचाउँछन् यही दिने हो भन्ने पनि भन्नुहुन्छ एक हिसाबले। तर जे बिक्छ त्यही बिच्ने हो भने त समाज त यहाँ राम्रो हुँदैन होइन। जे बिक्छ त्यही गर्ने हो भने त हामी त नकारात्मक दिशातिर जान्छौँ नि त। हामीले सेन्सर गर्नु पऱ्यो कि नराम्रा कुराहरूलाई। अनि तपाईँलाई जे हेर्ने बानी परेको छ तपाईँ त्यही हेर्नुहुन्छ, राम्रो कुराको हेर्ने बानी छ राम्रै हेर्नुहुन्छ, नराम्रो कुरा हेर्ने बानी बस्यो त्यस्तै हेर्दै जानुहुन्छ। अनि त्यहाँ के देखिन्छ भन्दा के हदसम्म दर्शक पनि दोषी छन्। किन दोषी छन् भन्दाखेरि तपाईँ जस्तो मनस्थितिमा हुनुहुन्छ, तपाईँको सोच, तपाईँको एजुकेसनको अवस्था, आर्थिक अवस्था, तपाईँको प्रोफेसन जे छ, तपाईँको आकर्षण पनि त्यही हुन्छ। बुझ्नुभयो नि मैले? तपाईँ यो पेसामा हुनुहुन्छ, तपाईँ कसको इन्टरभ्यू लिउँ भनेर सोचेर हिँड्नुहुन्छ होइन। जसको पेसा जे छ, जसको सोचाइ जे छ, उसले गर्ने पनि क्षमता जे छ त्यही गर्ने हो नि त। अब हाम्रा दर्शकहरू, आम दर्शकहरू पढे लेखेका छैनन्, राम्रा कन्टेन्टहरू उनीहरूले बुझ्न जान्दैनन् होइन। घराइसी झगडा सजिलो, घराइसी झगडा बुझ्न कसैलाई गाह्रो छ? छैन नि होइन। जे बुझ्छ त्यही हेर्छ कि। त्यही भएर दर्शकहरूले त्यस्ता कुराहरू, नराम्रा कुराहरू हेर्नुको पछाडिको कारण दर्शकहरूको, आम व्यक्तिको अवस्था पनि के छ, त्यस्तै छ। तर त्यो अवस्थाबाट त हामीले माथि उठाउनु नि त। हामी के भनेर आएका हौँ त यो हाम्रो पत्रकारितामा जनताको जीवनस्तर, एजुकेसन, शिक्षा चेतनालाई माथि उकास्न भनेर हामी आएका होइनौँ र हाम्रो कर्तव्य भन्ने त्यो हो नि त। अब त्यहीमै छोडिदिने कि त्यस्तै कन्टेन्टमा ल रुमलेर बस भन्ने कि त्यहाँबाट बाहिर निकाल्ने। एउटा बच्चा, एउटा सानो बच्चालाई तपाईँले छोडिदिनुहोस्, ऊ पानीमा गएर के गर्छ, खेल्छ, फोहोरसँग खेल्छ। अब तपाईँले त्यो बच्चालाई बाहिर उठाउनु छ कि त्यहीँ रमाएको छ भने त्यहीँ छोडिदिनुहुन्छ? बुझ्नुभयो मैले भनेको कुरा? हो, हाम्रो काम भनेको हाम्रा आम दर्शकहरू फोहोरमा रमाइरहेका छन्, व्यथितिमा रमाइरहेका छन्, तिनीहरूलाई के गर्नु छ, बिस्तारै हामीले बाहिर ल्याउनु छ। त्यो जिम्मा चाहिँ कसको हो?
मिडिया
मिडिया।
जस भनेपछि जस हामी जति पनि मिडियामा काम गरिरहेछौँ होइन, उनीहरूले चाहिँ अलिकति संयमित भएर कुन विषयलाई चाहिँ बाहिर ल्याउनुपर्छ र कुन विषयलाई ल्याउन हुँदैन भन्ने कुरा चाहिँ अलिकति बुझ्न जरुरी देखियो होइन।
एकदमै एकदमै बुझ्न जरुरी छ। विषयको गम्भीरतालाई बुझ्नु पर्यो। जुन अहिले घटना घटे ती घटना भनेको एकदमै सेन्सिटिभ विषय हुन् होइन। जुन चाहे त्यो पुष्पाको घटना होस्, चाहे त्यो बच्चा बोकेको घटना होस्। म त के भन्छु भने त बच्चालाई त्यसरी बोकेर डलेलामा बोकेर हिँड्नु पनि हुँदैन, त्यसको अधिकारको के हो, हनन भयो। विदेशतिर हो भने त त्यसलाई भाइरल हुने होइन, त्यो बाबुलाई कारवाही जेलमा हालिन्थ्यो। बुझाउँ है फेरि मैले, नेपालमा त्यो भाइरल भयो, यदि विदेशमा हो भने त्यो बाबुलाई के गरिन्थ्यो, जेल हालिन्थ्यो। किन? उसको अधिकार, बाल अधिकार के भयो, हनन भयो। बच्चा जन्माइसकेपछि बाबुआमाको कर्तव्य हो, दायित्व हो उसलाई राम्रोसँग हुर्काउने, बढाउने। कुरो बुझ्नुभयो? जोसुकैले सक्दैन भने जन्माउन पाउँदैन, सक्दैन भने जन्माएर राज्यलाई दिनुपर्छ, राज्यले हेरिदिन्छ। तर यहाँ चाहिँ के हुन्छ, भाइरल हुन्छ।
अब पुष्पालाई एउटा सानो गल्तीले गर्दा उसको जीवन नै डामाडोल पारियो। त्यो चाहिँ अर्जुनलाई चाहिँ तपाईँको उता माइती पक्षले महिलाले बालविवाहको चाहिँ मुद्दा हालिन्, जेल पर्ने गयो, त्यो रातारात जानु पर्यो।
बालविवाहको मुद्दा
अब हाम्रो चाहिँ अघोरी बाबाको लाइफै ड्यामेज भयो होइन। को तपाईँको जुन भाइरलको कुरा गर्नुहुन्छ नि तपाईँ, कसको जीवन बनेको छ भनेको छैन। त्यही भएर भाइरल भनेको पानीको पोखा हो, रोग हो, सङ्क्रमण हो होइन। तपाईँलाई उचालिदिन्छ एक दिन, एकैछिनमा तल पुर्याइदिन्छ। अनि युट्युबका साथीलाई उचाल्दा पनि फाइदा, तल गिराउँदा पनि फाइदा, दुइटै हातमा आफ्नो जिम्मेवारी कर्तव्य के पनि छैन।
लड्डु।
पैसा भए पुग्यो, उसको जीवन बर्बाद भयो, मैले गल्ती गरेँ, मानवता भन्ने कुरा हुन्छ, त्यो मानवता ओझेलमा पर्यो। कति नेपाली साथीहरू त्यो दुःख देख्छन्, विदेशबाट खाडी मुलुकबाट पैसा पठाइदिन्छन्, उनीहरूको जुन हुन्छ नि भित्री मनमा ठुलो चोट पुर्याएँ मैले, यिनीहरूले नै हेरेको चाहिँ भिडियो हेरेर मैले पैसा कमाइरहेको छु, पैसा त कमाएँ तर समाजलाई पनि दूषित बनाइरहेको छु, मैले त ठुलो पाप गरेँ, अपराध गरेँ, मैले सोचिनुपर्छ, मैले माफी माग्नुपर्छ भन्ने ज्ञानै छैन।
अब जस्तो अब लगभग लगभग हामी अन्त्यमा छौँ होइन, जसरी अहिले युट्युबमा भिडियो हाल्छ, अब कसैलाई के भन्छ सहयोगको लागि भनेर पैसा उठाइरहेको हुन्छ, भर्खर तपाईँले भनिहाल्नुभयो त्यो कुराहरू चाहिँ जस्तो अब खाडीतिर गएको या भनौँ विदेशमा जतिजना हुनुहुन्छ उहाँहरूले नै पक्कै पनि उहाँहरूले चाहिँ मेहनत गरेको पैसा थोरै भए पनि ल ठिकै छ समाजसेवामा लगाउँ भनेर पठाउनुहुन्छ होइन। यो यसरी चाहिँ पैसा उठाउनु, सहयोग गर्छु भनेर युट्युबमा भिडियो बनाउनु यो चाहिँ कतिको जायज तपाईँको विचारमा?
एकदमै तपाईँहरू पैसा उठाएर दिने तपाईँको काम होइन, तपाईँहरूको काम भनेको सत्य तथ्य जे हो इन्फर्मेसनहरू ल्याउने हो, सिद्धियो। तर यहाँ दोहोरो भूमिका भइरहेछ, अभियन्ता पनि त्यही भइरहेछ, पैसा उठा भिडियो बनाउने पनि त्यही भइरहेछ, उठाएर जाने पनि त्यही भएको छ, टाइटलै त्यही आउँछ के हेर्छु नि, हेर्नुहोस् त फलानु मान्छेलाई यति पैसा बोकेर फलानु युट्युबर चाहिँ बाँड्न गयो भनेर आफ्नै युट्युब हुन्छ, आफ्नै फोटो राख्छ थम्बनेलमा, त्यस्तो भइरहेछ नि, देखिराख्नु भएको छ नि। त्यसले पनि व्यथिति निम्त्याइरहेको छ। अब मैले त सुनेको छु अरबौँ पैसा आइरहेको उठ्यो अहिलेसम्म, कति दियो कति दिएन, अडिट हुनुपर्छ हुन्छ नि, त्यो त सानो पैसा होइन नि। यहाँ तपाईँको एउटा सानो पान पसल लाग्नुहोस्, अडिट हुन्छ, देखाउनुपर्छ, दर्ता गर्नुपर्छ। तर यहाँ करोडौँ पैसा आउँछ, कति आयो कति गयो कसैलाई थाहा नै हुँदैन, त्यो पनि ठगी हो है। यस्तो काम पनि बन्द गर्नुपर्छ। सहयोग कसैलाई गर्न मन लाग्छ भने सिधै त्यहीँ सम्बन्धित व्यक्ति हो त्यो मार्फतै सहयोग हुनुपर्छ। तर त्यो गर्न मान्दैनन्, किनभने आफू जानु छ, फेरि गएर त्यो पैसा दिएको भिडियो पनि खिच्नु छ, फेरि त्यही भिडियो पनि के गर्नु छ, चलाउनु छ, अनि आफू के भन्नु छ, फेरि ठुलो समाजसेवी देउता भाग्य निर्माता चाहिँ बन्नु छ आफू होइन। त्यही भएर चाहिँ सकेसम्म मेरै आफ्नै नम्बर मलाई नै पठाऊ भनेर त्यसरी मान्छेले के गर्छन् भन्छन्। यसले पनि व्यथिति चाहिँ निम्त्याएको छ, यस्तो गर्नु पनि होइन। म कि पत्रकार हो भनेर लाग्नु पर्यो कि म समाजसेवी हो भनेर लाग्नु पर्यो। यसरी हाम्रो नेपालको कानुनले त यसरी कसैको पैसा उठाएर त्यसरी पर्सन पर्सन सहयोग गर्ने पनि त्यस्तो पद्धति त्यस्तो सिस्टम नियममा छैन होइन। यो पनि बन्द गर्नुपर्छ। त्यही भएर धेरै जुन त्यो सहयोगी मनहरू छन् तिनीहरूलाई पनि चोट पुगेको छ कि। कति त तपाईँको दुई किसिमका सहयोगी मान्छेहरू हुन्छन् है, सहयोग गर्ने पनि। एउटा चाहिँ नामको लागि सहयोग गर्ने हुन्छन्, ती वास्तवमा सहयोगी होइनन्, ती चाहिँ किनबेच गर्ने मान्छे हो, पैसा दिएर नाम किन्ने हुन्। त्यतिबेला हामी सहयोगी एकदमै दया गरेर दिएको भनेर भन्दैनौँ। कोही चाहिँ मेरो नाम आउँदैन, सकेसम्म मेरो नामै नहालिदिनु भन्छ। अब त्यस्ता मान्छेको पैसा त त्यतिले पुर्याउँछन् भन्ने त हामीलाई लाग्दैन, त्यस्ता व्यक्ति पनि छन् नि त। त्यही भएर यसमा मलाई पनि लाग्छ यसमा चाहिँ ठुलो अनियमितता भइरहेको छ, आवाज उठिरहेको छ, छानबिन गर्नुपर्छ भनिरहेको छ। एउटा युट्युबको चलाउने मान्छेले चाहिँ करोडौँको घर बनाइरहेको छ, कहाँबाट ल्यायो भन्ने लगायतका कुराहरू आइरहेका छन्। र बिस्तारै यस्ता व्यथितिहरू पक्कै पनि समयले पक्कै पनि फिल्टर गर्दै जान्छ। समय बलवान छ है, किनभने ढिलो चाँडो मान्छेले बुझ्दै जान्छ। ढाँटेर अन्यलमा राखेर गुम्नामा राखेर सधैँ हामी बस्न सक्दैनौँ। ढिलो चाँडो पर्दाफास हुन्छ, ढाँटेको कुरा पटक्कै मिल्दैन र भोलि तपाईँको अभियान नै चल्न सक्छ कि यस्ता फटा युट्युबरहरूलाई चाहिँ कुट्ने, त्यसको चाहिँ ब्लक गरिदिने, हामीले चाहिँ रिपोर्ट गरिदियौँ भने त त्यसको सिधै त गरी खाने भाँडो होइन। त्यस्ता अभियानभरि नचल्लान्। त्यही भएर हामी एकदमै के हौँ, हाम्रा दर्शकप्रति जिम्मेवार हौँ होइन। गल्ती गऱ्यौँ, गल्तीलाई कहिलेकाहीँ गल्ती हुन्छ, नहुने होइन। ठुल्ठुला मिडियाले पनि गल्ती गर्छन्, तर के गर्नु पर्यो, माफी माग्नु पर्यो।
हस् सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।